गएको हप्तासम्म चित्तकाण्ड र चैतसिक काण्ड सक्यो है। आजदेखि सम्प्रयोग नय। आज हाम्रो क्लास पनि अन्तिम नै गर्नु पर्ला, अर्को हप्तादेखि त जाँदै सुरु भइसक्यो है।
हजुर भन्ते।
सम्प्रयोग नय 52 प्रकारका चैतसिकको संक्षिप्त वर्णनपछि ती 52 प्रकारका चैतसिक कुन कुन चित्तसँग मिल्दछ भन्ने कुरा उल्लेख हुन्छ। गएको हप्तासम्ममा 121 प्रकारका चित्त, 52 प्रकारका चैतसिकको संक्षिप्त परिचय चाहिँ पढेर आयौँ। आज यो चित्त र चैतसिकको संक्षिप्त परिचयपछि सम्प्रयोग नय। सम्प्रयोग नय भने पनि कुन कुन चित्त, कुन चित्त कुन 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 चैतसिक कुन कुन चित्तसँग मिल्छ भन्ने देखाउनेलाई नै सम्प्रयोग नय। सम्प्रयोग भनेको नै मिल्न जाने है, जानेलाई सम्प्रयोग नय भनिन्छ। यो चैतसिक यति चित्तसँग सम्प्रयुक्त हुन्छ अथवा कुनै एउटा चैतसिक चाहिँ अब वितर्क भए पनि, अब सबभन्दा पहिला वितर्क नै आउँछ अथवा फस्स आउँछ, फस्स भए पनि कुनै एउटा चैतसिक यति चित्तसँग सम्प्रयुक्त हुन्छ अथवा मिल्छ, मिल्न जान्छ, यति चित्तसँग सम्प्रयुक्त हुँदैन इत्यादि रूपले प्रत्येक चित्तसित चैतसिक, प्रत्येक चैतसिक चित्तसँग सम्प्रयुक्त भएको देखाउनेलाई सम्प्रयोग नय भनिन्छ। सम्प्रयोग नय राम्ररी बुझ्न र चैतसिकको स्वरूपलाई राम्ररी बुझ्नुपर्छ। यो सम्प्रयोग नय बुझ्नको लागि के बुझ्नुपर्छ? चैतसिकको स्वरूपलाई बुझ्नुपर्छ। त्यो भनेको पकिन्नक चैतसिक यतिवटा छ है, सबचित्त साधारण चैतसिक यतिवटा छ, अकुशल चैतसिक यतिवटा छ, शोभन चैतसिक यतिवटा छ भनेर त्यो सबै चैतसिक 52वटा चैतसिकको चाहिँ स्वरूपलाई बुझ्नुपर्छ अरे। त्यो 52वटा चैतसिकको स्वरूप बुझेपछि मात्र सम्प्रयोग नय बुझ्न सकिन्छ भने। कामावचर, रूपावचर आदि भेद अनुसार चित्त संक्षिप्तमा 89, विस्तृतमा 121 वटा छन्। चैतसिक पूर्वोक्त अनुसार 52 वटा छन्। अब सबभन्दा पहिला अन्य समान चैतसिक सम्प्रयोग नय। माथि उल्लेख भए अनुसार सर्वचित्त साधारण चैतसिक 60 वटा र पकिन्नक चैतसिक 6 वटा, जम्मा 13 वटा चेतसिक अन्य समान चैतसिक हुन्। यी चैतसिकहरू कुन कुन चित्तमा मिल्दछन् वा सम्प्रयोग हुन्छन् भन्ने विषयमा तल उल्लेख गरिएको छ। सबभन्दा पहिला अन्य समान चैतसिक चाहिँ कुन कुन चित्तसँग सम्प्रयोग हुन्छ अथवा मिल्न जान्छ भन्ने देखाउँछ। सर्वचित्त साधारण चैतसिक है अथवा सर्वचित्त साधारण चैतसिक सम्प्रयोग नै अरे। अब सर्वचित्त साधारण चैतसिक भन्ने बित्तिकै के बुझ्नुपर्छ? सबै चित्तमा मिल्ने। यो सजिलो छ, यो गाह्रो छैन। सर्वचित्त साधारण चैतसिक, सर्वचित्त साधारण चैतसिक 60 वटा सम्पूर्ण प्रकारको चित्तमा मिल्दछन् अथवा फस्स, वेदना आदि 60 वटा सर्वचित्त साधारण चैतसिक 89 वटा अथवा विस्तृतमा 121 वटा चित्तमा पनि मिल्दछ। यो भनेको सहिलो, सबै चित्तमा मिल्दछ। फस्स, वेदना, संज्ञा, चेतना आदि 60 वटा सर्वचित्त साधारण चैतसिक सबै चित्तमा मिल्छ अथवा सम्प्रयोग हुन्छ। अब त्यसपछि सबै चित्तमा नमिल्ने अरू बाँकी चैतसिकहरू, अन्य समान चैतसिकमा सर्वचित्त साधारण चैतसिक 60 वटा गयो, बाँकी चाहिँ 6 वटा पकिन्नक चैतसिक 6 वटा। पकिन्नक चैतसिक 6 वटामा सबभन्दा पहिला चाहिँ वितर्क आउँछ है। वितर्क चैतसिक दुई पञ्च विज्ञान अथवा दुई पञ्च विज्ञान 10 वटा बाहेकको कामावचर चित्त 44 वटामा र प्रथम ध्यान चित्त 11 वटामा यस प्रकार 55 वटा चित्तमा मिल्दछ। यो बुझ्नुपर्छ यति है। यो कलर पनि गरेको वितर्क चैतसिक दुई पञ्च विज्ञान 10 वटा। अब दुई पञ्च विज्ञान 10 वटा भनेको के त भन्दाखेरि यहाँ तल हेरौँ, अहेतुक अकुशल विपाक, अहेतुक अकुशल विपाक चित्तमा 60 वटा चित्तमा चक्षु, सोत, घान, जिह्वा, काय भनेर आउँछ। त्यो भनेको चक्षु विज्ञान चित्त, सोत विज्ञान चित्त, घान विज्ञान चित्त, जिह्वा विज्ञान चित्त, काय विज्ञान चित्त, यो 5 वटा भयो है। अकुशल विपाकको, अहेतु अकुशल विपाकको चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान 5 वटा भयो। त्यस्तै अहेतुक कुशल विपाकको पनि चक्षु विज्ञान चित्त, सोत विज्ञान चित्त, घान विज्ञान चित्त, जिह्वा विज्ञान चित्त, काय विज्ञान चित्त गरेर त्यो दुई दुईको गरेर 10वटा हुन्छ। यी 10वटा चित्तलाई दुई पञ्च विज्ञान भनिन्छ अथवा दुई पञ्च विज्ञान भनिन्छ। दुई पञ्च विज्ञान वितर्क बिना आरमन प्रवेश हुन सक्ने भएकोले र द्वितीय, तृतीय, चतुर्थ र पञ्चम ध्यानले वितर्कलाई ग्रहण गर्ने भएकोले दुई पञ्च विज्ञान र द्वितीय, तृतीय आदि ध्यान चित्तमा वितर्क सम्प्रयुक्त हुँदैन अथवा मिल्दैन भनेको। त्यही भएर यहाँ चाहिँ वितर्क चेतसिक चाहिँ कतिवटा चित्तसँग मिल्छ त भन्दाखेरि दुई पञ्च विज्ञान 10वटा बाहेक भनेको छ है, बाहेक अलग बाहेक कामावचर चित्त 44वटा, 54वटा कामावचर चित्तमध्ये 10वटा बाहेक भनेपछि 10वटा माइनस गरेपछि 44वटा हुन्छ। अनि त्यस्तै चाहिँ प्रथम ध्यान चित्त 11वटा है, प्रथम ध्यान चित्त कसरी 11वटा आयो भन्दाखेरि मार्गफल को सम्म चाहिँ लिँदाखेरि 8वटा हुन्छ प्रथम ध्यानवटा ध्यान चित्त। अनि त्यस्तै रूपावचरमा कुशल विपाक क्रियामा एउटा एउटा गरेर 3वटा गरेर जम्मा गरेर 11वटा, यो 44 र 11 जोड्दाखेरि 55वटा, यही 55वटा चित्तमा मिल्दछ, असम्प्रयोग हुन्छ। त्यस्तै दोस्रोमा विचार, विचार चेतसिक त्यस वितर्क मिलेको चित्त 55वटा र द्वितीय ध्यान चित्त 11वटा गरेर यस प्रकार 66वटा चित्तमा मिल्दछ भनेपछि विचार चेतसिक कतिवटा चित्तमा मिल्छ भन्दाखेरि 55वटा वितर्क मिलेको 55वटा चित्त त भइहाल्यो। त्यसपछि द्वितीय ध्यान 11वटा अरे है, द्वितीय ध्यान 11वटा मात्र जोड्ने। त्यो भनेको रूपावतारको कुशल विपाक क्रिया 3वटा भयो, एक एक नम्बरको मात्र लिएको, प्रथम सरी दुई दुई नम्बरको लिएको, द्वितीय ध्यान द्वितीय ध्यान द्वितीय ध्यान है। त्यस्तै मार्गफलमा चाहिँ 8वटा द्वितीय ध्यान आउँछ, 40 मार्ग विस्तृतमा गर्दाखेरि 40वटामा द्वितीय ध्यान 8वटा हुन्छ। यो 8वटा जोडेर यहाँ 11वटा भयो, यो 11 र 55 जोडेपछि 66वटा हुन्छ। यो 66वटा चित्तमा मिल्दछ अरे। विचार चेतसिक 66वटा चित्तमा मिल्दछ अथवा यो 66वटै चित्तमा चाहिँ विचार उत्पन्न हुन्छ र मिसिन जान्छ अथवा सम्प्रयोग हुन्छ। वितर्क सम्प्रयोग भएकोमा विचार पनि प्राय सम्प्रयुक्त हुन्छ, तर विचार सम्प्रयुक्त भएको सम्पूर्ण ठाउँमा वितर्क सम्प्रयुक्त हुँदैन। त्यसैले द्वितीय ध्यानमा विचार हुन्छ तर वितर्क हुँदैन। हामीले चाहिँ प्रथम ध्यान द्वितीय ध्यान भनेर पढेर आउँदाखेरि द्वितीय ध्यानमा वितर्क काट्छ, वितर्क आउँदैन, विचारदेखि सुरु हुन्छ। त्यसपछि अधिमोक्ष, तेस्रो अधिमोक्ष, यो पकिनक चेतसिकको है अधिमोक्ष यहाँ चाहिँ माथि दिएको छ, पकिनक चेतसिकको सम्प्रयोग नै भनेको छ। पकिनक चेतसिक 6वटा छ, 6वटामा चाहिँ वितर्क एउटा गयो, विचार गयो। 3 नम्बरमा अधिमोक्ष। अधिमोक्ष भनेको नि निर्णय गर्ने। अधिमोक्ष चेतसिक दुई पञ्च विज्ञान 10वटा र विचिकित्सा सहगत चित्त 1वटा बाहेक 78वटा चित्तमा मिल्दछ है। जम्मा चाहिँ संक्षिप्तमा 89वटामा 11वटा माइनस गर्ने, यो दुई पञ्च विज्ञान 10वटा माइनस घटाउने, अनि विचिकित्सा भनेको शङ्का उपशङ्का, यो अधिमोक्ष भनेको निर्णय गर्ने है, निर्णय गर्ने र शङ्का उपशङ्कामा चाहिँ दोधारमा आउने एउटैमा उत्पन्न हुँदैन। त्यही भएर मोह चित्तको विचिकित्सा छ नि, मोह चित्तमा 2 नम्बरमा एउटामा उद्धत हुन्छ, दोस्रोमा चाहिँ विचिकित्सा हुन्छ। त्यही विचिकित्सालाई चाहिँ निकालेको 10वटा दुई पञ्च विज्ञान र विचिकित्सा गरेर 11वटा भयो। 11वटा चित्त बाहेक अरू सबै चित्तमा मिल्छ भनेपछि 89मा 11 माइनस गर्दाखेरि 78वटा चित्तमा सम्प्रयोग हुन्छ अथवा मिल्छ भने। अधिमोक्षको स्वभाव आरमनलाई निश्चय गर्नु हो रे। दुई पञ्च विज्ञानको काम आरमनलाई निश्चय गर्नु होइन, त्यसलाई ग्रहण गर्ने मात्र हो। त्यसैले दुई पञ्च विज्ञानमा अधिमोक्ष, दुई पञ्च विज्ञानमा अधिमोक्ष मिल्दैन। विचिकित्सा अधिमोक्षको विरोधी स्वभाव भएको धर्म हो, त्यसैले विचिकित्सा सहगत चित्तमा अधिमोक्ष सम्प्रयुक्त हुँदैन। भनेपछि अधिमोक्षमा कतिवटा भयो? 78वटा चित्तमा अधिमोक्ष 78वटा चित्तमा मिल्छ। त्यसपछि वीर्य, 4 नम्बरमा वीर्य चेतसिक। वीर्य चेतसिक पञ्चद्वारा वजन चित्त 1वटा र दुई पञ्च विज्ञान 10वटा, सम्प्रतिक्षण 2वटा र सन्तिरण 3वटा बाहेकको 73वटा चित्तमा मिल्दछ। है, मिल्ने चाहिँ वीर्य कतिवटा चित्त भन्दाखेरि 73वटा चित्तमा मिल्छ।
कुन कुन काटेको र पञ्चद्वारा वजन काट्यो, त्यसपछि दुई पञ्चविज्ञान बाहेक सम्पत्ति छन् 2वटा र सन्तिरन 3वटा गरेर सन्तिरन 3वटा बाहेकको 73वटामा मिल्छ भनेको। दुई पञ्चद्वारा वजन 1वटा भयो, अनि दुई पञ्चविज्ञान 10 गरेर 11 भयो, अनि यो 2 गरेर सन्तिरन 2 गरेर 12 भयो, अनि सन्तिरन अनि त्यसपछि चाहिँ सम्पत्ति छन् 2वटा 12 भयो, सन्तिरन 3वटा गरेर 13 माइनस गरेपछि यहाँ 73 हुन्छ। यो 73वटा चित्तमा मिल्छ अरे। पञ्चद्वारा वजन दुई पञ्चविज्ञान सम्पत्ति छन्द सन्तिरन चित्त आरमन ग्रहण गर्नमा अत्यन्त दुर्बल हुन्छ अरे। यिनीहरूसँग किन मिल्दैन, वीर्य किन त्यो चित्तहरूसँग किन वीर्य उत्पन्न हुँदैन भन्दाखेरि अत्यन्तै आरमन ग्रहण गर्नमा अत्यन्तै दुर्बल हुन्छ अरे। तर वीर्य आरमन ग्रहण गर्नमा अत्यन्तै उत्साहित हुन्छ। यस प्रकार विपरीत स्वभाव भएको कारणले उपयुक्त चित्तमा वीर्य सम्प्रयुक्त हुँदैन। तेस्रोमा प्रीति आत्मा चैतसिक प्रीति चैतसिक दोषमूल चित्त 2वटा, उपेक्षा सहगत 55वटा है। अब गएको हप्तामा हामीले चाहिँ यो चार्टमा देखाएको छ नि, उपेक्षा भएको चित्त 121वटा चित्तमा चाहिँ उपेक्षा भएको जम्मा 55वटा चित्त निस्किन्छ है, 55। यो प्रीति भनेको द्वेषमूल चित्तमा पनि उत्पन्न हुँदैन अनि उपेक्षा भएको चित्तमा पनि उत्पन्न हुँदैन। भनेपछि द्वेषमूल चित्त 2वटा, उपेक्षा 55वटा, काय विज्ञान 2वटा र चतुर्थ ध्यान 11वटा है। चतुर्थ ध्यानमा पनि प्रीति हुँदैन, 11वटा बाहेक को 51वटा चित्तमा मिल्दछ। यो सबै चाहिँ बाहेक अनि बाँकी 51वटा चित्त हुन्छ, यो 51वटा चित्तमा मिल्छ। प्रीतिको स्वभाव हर्षोत्पाद हो अरे। दौमनस्य द्वेष भनेको वैमनस्य स्वभाव धर्म हो। उपेक्षा भनेको मध्यस्थ स्वभाव भएको न प्रीति न द्वेष धर्म हो अरे। त्यसैले द्वेषमूल र उपेक्षा सहगत चित्तमा प्रीति उत्पन्न हुँदैन। प्रीति भनेको कायिक सुख पनि होइन, त्यसैले काय सुख सहगत र दुःख सहगत विज्ञान चित्तमा पनि प्रीति मिल्दैन, उत्पन्न हुँदैन, मिल्दैन। त्यही भएर अगाडि चाहिँ काय विज्ञप्ति दुईटा भनेर यो पनि बाहेक गरेको है, बाहेक। त्यो भनेको प्रीति भनेको कायिक सुख पनि होइन, दुःख पनि होइन, त्यही भएर त्यसमा पनि मिल्दैन। चतुर्थ ध्यानले प्रीतिलाई प्रहार गर्छ भनेपछि हामी चतुर्थ ध्यान पढ्दाखेरि त्यसमा चाहिँ प्रीति हटिसक्यो हुन्छ, तृतीय ध्यानसम्म मात्र प्रीति आउँछ। त्यही भएर चतुर्थ ध्यानले प्रीतिलाई प्रहार गर्ने भएकोले चतुर्थ ध्यान चित्तमा प्रीति उत्पन्न हुँदैन। त्यही भएर यहाँ चतुर्थ ध्यान 11वटा भनेर पनि बाहेक गरेको है, 11वटा यहाँ छ, 11वटा बाहेक है, 51वटा चित्तमा मिल्छ। प्रीति कतिवटा चित्तमा मिल्छ भन्दाखेरि 51वटा चित्तमा मिल्छ। अब छन्द, छन्द चैतसिक अहेतुक चित्त 18वटा र मोहमूल चित्त 2वटाबाट अलग भएको 69वटा चित्तमा मिल्दछ। भनेपछि अहेतुक चित्त 18वटा र मोहमूल चित्त 2वटा गरेर 20वटा चित्तमा मिल्दैन भनेको, 20वटा चित्त बाहेक अरू सबै चित्तमा मिल्छ। भनेपछि 20वटा चित्त बाहेक माइनस गर्दाखेरि 69वटा बाँकी हुन्छ, यी 69वटा चित्तमा मिल्छ। छन्द, छन्द भनेको इच्छा गर्ने स्वभाव हो अरे। त्यसैले यो इच्छा रहित भइरहेको अहेतुक चित्त र समोहग्रस्त भइरहेको मोहमूल चित्तमा स्वभाव विपरीत भएको कारणले सम्प्रयुक्त हुँदैन। अब यतिसम्मको यहाँ चार्ट दिएछ है। वितर्क चैतसिक 55वटामा सम्प्रयुक्त हुन्छ है, बाँकी 66वटामा विप्रयुक्त हुन्छ। विचार चैतसिक 66वटामा सम्प्रयुक्त हुन्छ, बाँकी 55वटामा विप्रयुक्त हुन्छ। अधिमोक्ष चैतसिक 78वटामा सम्प्रयुक्त हुन्छ, 11वटामा विप्रयुक्त हुन्छ। वीर्य चैतसिक 73वटामा सम्प्रयुक्त हुन्छ, 16वटामा विप्रयुक्त हुन्छ। प्रीति चैतसिक 51वटामा सम्प्रयुक्त हुन्छ, 70वटामा विप्रयुक्त हुन्छ। छन्द चैतसिक 69वटामा सम्प्रयुक्त हुन्छ, 20वटामा विप्रयुक्त हुन्छ। त्यसरी बुझ्नुपर्छ है। अब तलको फेरि अकुशल चैतसिक, अब पकिनक चैतसिक पछि अकुशल चैतसिक, अकुशल चैतसिक 14वटा, अकुशल चित्तमा मात्र मिल्दछ, अरू कुनै पनि चित्तमा मिल्दैन, अकुशल चित्तमा मात्र मिल्छ। अकुशल चित्त 12वटा छन्, त्यो 12वटा चित्तमा मात्र मिल्छ, अरू कुनै चित्तमा पनि मिल्दैन। त्यसमध्ये मोह, अहिरिक, अनोटप्प र उद्धच्च यो चारवटा है चैतसिक अकुशल चित्त 12वटामा 12वटा पनि अकुशल चित्त 12वटामा पनि मिल्दछ भनेको अकुशल चित्त 12वटामा सबै चित्तमा मिल्छ भनेको है। त्यो यहाँ चाहिँ अलिकति भाषण नमिलेको मात्र हो। मोह, अहिरिक, अनोटप्प र उद्धच्च यो 12वटा अकुशल चित्तमा सबैमा मिल्छ। सम्पूर्ण प्रकारका 12वटा अथवा 12 प्रकारका अकुशल चित्तमा पनि मिलेकोले उपयुक्त चारवटा चैतसिकलाई सर्व अकुशल साधारण चैतसिक भनिन्छ है। यहाँ चाहिँ सर्व अकुशल साधारण चैतसिक यो चारवटाले मोह, अहिरिक चारवटालाई चाहिँ सर्व अकुशल साधारण चैतसिक, सबै अकुशल चित्तमा मिल्ने भएकोले सर्व अकुशल साधारण चैतसिक भनिन्छ। कुनै पनि अकुशल कर्म उक्त चारवटा चैतसिक बिना उत्पन्न हुँदैन। मोह, अहिरिक, अनोटप्प र उद्धच्च चारवटा चैतसिक बिना कुनै पनि अकुशल चित्त उत्पन्न हुँदैन। त्यसैले यी चारवटा चैतसिक सम्पूर्ण अकुशल चित्तमा सम्प्रयुक्त हुन्छ। चारवटा गयो। अब पाँचौँमा लोभ आयो। लोभ चैतसिक लोभ सहगत चित्त 8वटामा मात्र मिल्छ। अब दिट्ठी चैतसिक दिट्ठिगत सम्पयुक्त चित्त 4वटामा मात्र मिल्छ। लोभ चित्तमा चाहिँ 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 6 नम्बरमा दिट्ठिगत सम्पयुक्त आउँछ है। यो 8वटा लोभ चित्तमध्ये 1 नम्बरको, 2 नम्बरको, 5 नम्बरको, 6 नम्बरको चित्तमा दिट्ठिगत सम्पयुक्त हुन्छ। यो 4वटा चित्तमा मात्र दिट्ठी चैतसिक मिल्छ भनेको। अब मान भनेको दिट्ठिगत विपयुक्तमा मिल्छ। दिट्ठिगत विपयुक्त भनेको लोभ चित्त 8वटामा 3 नम्बर, 4 नम्बर, 7 नम्बर, 8 नम्बरमा दिट्ठिगत विपयुक्त छ। त्यो दिट्ठिगत विपयुक्त 4वटामा मात्र मिल्छ अरे मान चैतसिक। अब यहाँ तल दिएछ मान र दिट्ठी दुवैमा पञ्चस्कन्धमा स्वाद लिने मनी हुँ भनी ग्रहण गर्ने स्वभाव भएकोले जसरी केसरी सिंह आफ्नो समान स्वभाव भएको अर्को सिंहसँग एउटै गुफामा बस्दैन, त्यसरी नै दिट्ठी र मान एउटै प्रकारका चित्तमा सँगै उत्पत्ति हुँदैन रे। यो दुवै चैतसिक लोभ सहगत चित्तमा मात्र उत्पन्न हुन्छन्। फेरि लोभ सहगत चित्तमा मात्र उत्पन्न हुन्छ, त्यो भनेको लोभ चित्तमा उत्पन्न हुन्छ। तर दिट्ठी चैतसिक दिट्ठिगत सम्पयुक्तमा मात्र उत्पन्न हुन्छ, तर मान चैतसिक दिट्ठिगत विपयुक्त चित्तमा विपरीत हुन्छ। मान र दिट्ठीको ठ्याक्क विपरीत। हामीसँग चाहिँ मान उत्पन्न भइरहेको बेलामा दिट्ठी उत्पन्न हुँदैन है, दिट्ठी उत्पन्न भइरहेको बेलामा मान उत्पन्न हुँदैन, त्यो ठ्याक्क विपरीत हुन्छ। त्यही भएर केसरी सिंह एउटै गुफा, समान स्वभाव भएको केसरी सिंह एउटै गुफामा बस्दैन भनेको है। त्यसरी नै मान र दिट्ठी एउटै चित्तमा चाहिँ उत्पन्न हुँदैन। अब अर्को दोष, ईर्ष्या, मत्सर्य र कुकुच्च, यो चारवटा चैतसिक है। यो चारवटा चैतसिक पटिघ सम्पयुक्त चित्त दुईवटामा मात्र मिल्दछ अरे। पटिघ भनेको द्वेष है, दोषमूल चित्त दुईवटामा मात्र मिल्छ भनेको। दोष भनेको द्वेष भइहाल्यो, क्रोध भइहाल्यो। ईर्ष्या भनेको नि द्वेष उत्पन्न भएर नै ईर्ष्या आउने हो। मत्सर्य पनि द्वेषसँग सम्बन्धित हुन्छ, कुकुच्च पनि द्वेषसँग सम्बन्धित हुन्छ। त्यही भएर यो चारैवटा चाहिँ चेतसिक द्वेषमूल चित्त दुईटामा मात्र मिल्छ। यी चारैवटा चेतसिक मनमा डाहा हुने, सहन नसक्ने स्वभाव भएकोले द्वेषमूल चित्तमा मिलेको हो। अरू कुनै पनि चित्तमा मिल्दैन, द्वेषमूल चित्त दुईटामा मात्र मिल्छ। अब थिनमिद्ध चेतसिक पाँचवटा ससंखारिक चित्तमा मिल्दछ है। ससंखारिक चित्त पाँचवटामा मिल्छ। आलस्य स्वभाव भएको थिन एवं मिद्ध चेतसिक तीक्ष्ण स्वभाव भएको असंखारिक चित्तमा मिल्दैन है। असंखारिकमा मिल्दैन, ससंखारिकमा मात्र मिल्छ भनेको। अब अकुशल चित्तमा चाहिँ ससंखारिक आउने कतिवटा छन् भन्दाखेरि लोभमूल चित्तमा चारवटा भयो, अनि एउटा चाहिँ मोहमूल चित्तमा एकवटा गरेर पाँचवटा, यो पाँचवटा चित्तमा मात्र मिल्छ, अरू कुनै पनि चित्तमा मिल्दैन। अब विचिकित्सा चेतसिक विचिकित्सा सहगत मोहमूल चित्त एकवटामा मात्र मिल्छ है। विचिकित्सा चेतसिक भनेको मोहमूल चित्तको 2 नम्बरको चित्तमा है विचिकित्सा छ, त्यो विचिकित्सा चित्त एउटामा मात्र मिल्छ, अरू कुनै पनि चित्तमा मिल्दैन। उपयुक्त अनुसारले 5 प्रकारका सम्प्रयोग नै तल अनुसार छन्। 4वटा चेतसिक सम्पूर्ण अकुशल चित्त 12वटामा मिल्छ भनेको हामीले यहाँ माथि गएको नि यहाँ भनेको है। 3वटा चेतसिक लोभमूल चित्त 8वटामा मिल्छ, 4वटा चेतसिक दोषमूल चित्त 2टामा मिल्छ, 2वटा चेतसिक ससंखारिक चित्त 5वटामा मिल्छ, एउटा चेतसिक विचिकित्सा सहगत चित्तमा मिल्छ भनेको यहाँ माथि गएको नि यहाँ चाहिँ उसले चाहिँ छोटकरीमा दिएको हो। 4वटा चेतसिक भनेको यो मोह अहिरिको अनुतप उद्धच्च 1 नम्बरको छ नि, यो भनेको यो हो यहाँ है, यो 4वटा भनेको यो हो। अनि फेरि चाहिँ लोभ चेतसिक लोभ सहगतमा मात्र मिल्छ है, दृष्टि चाहिँ लोभमा मिल्यो, मान पनि लोभमा मिल्यो है, त्यो भनेको यहाँ चाहिँ 3वटा चेतसिक भनेको यही हो है। लोभ दृष्टि मान यो 3वटालाई चाहिँ यहाँ 3वटा चेतसिक लोभमूल चित्त 8वटामा मिल्छ भनेको। त्यसपछि चाहिँ दोष ईर्ष्या मत्सर्य र कुकुच्च यो 4वटा है, यो 4वटा चित्त द्वेषमूल चित्त 2टामा मिल्छ भनेको त्यही हो है। फेरि 2वटा चित्त चेतसिक 2वटा भनेको मान र 2वटा चेतसिक ससंखारिक 5वटामा मिल्छ भनेको यहाँनिर कहाँनिर छ अघि भर्खर मान र दृष्टि, मान चेतसिक दृष्टिगत विपरीत संखारिक यहाँ यहीँ छ थिन र मिद्ध है, यहाँ थिन र मिद्ध 2वटा चेतसिक भनेको यो दुई, 5वटा ससंखारिक 5वटामा मिल्छ भनेको यो है। अनि लास्टको चाहिँ एउटा चेतसिक विचिकित्सा सहगत चित्तमा मिल्छ, एउटा भनेको विचिकित्सा चेतसिक विचिकित्सासँग मात्र मिल्छ भने माथिको नै यहाँ दिएको। अब शोभन चेतसिक, शोभन चेतसिक 25वटा मध्ये श्रद्धा सती आदि 19वटा, 1 नम्बरदेखि 19 25वटा शोभन चेतसिक 25वटा मध्ये 1 नम्बरदेखि 19 नम्बरसम्मको आउँछ। श्रद्धा सती गरेर 19 नम्बरसम्म आउँछ। त्यो 19 नम्बरसम्म 19वटा सम्पूर्ण प्रकारका शोभन चित्तमा अथवा 59वटा चित्तमा मिल्छ अरे, र सबै शोभन चित्तमा मिल्छ भनेको। अशोभन चित्त र शोभन चित्त भनेर हामीले छुट्याएका छौँ नि। अकुशल चित्त 12वटा अनि अहेतुक चित्त 8वटा गरेर 30वटा त्यो अशोभन, अनि बाँकी सबै शोभन भनेको यहाँ बाँकी सबै भनेको नि 59वटा हो। यो 59वटा चित्त सबै चित्तमा मिल्छ अरे, 1 नम्बरदेखि 19 नम्बरसम्मको चेतसिक। त्यही भएर 1 नम्बरदेखि 19, श्रद्धादेखि 1 नम्बरदेखि 19 नम्बरसम्मको चेतसिक छन् शोभन चेतसिकमा। त्यो 19 नम्बरसम्मको चेतसिकलाई सब चित्त सब शोभन सारान चेतसिक भन्छ। त्यही भएर सबै शोभन चित्तमा मिल्छ। विरति चेतसिक 3वटा लोकुत्तर, विरति चेतसिक 3वटा लोकुत्तर चित्त 8वटामा मिल्छ। लौकिक शोभन चित्त 51वटा मध्ये कामावचर कुशल चित्त 8वटामा मात्र कहिलेकाहीँ अलग अलग रूपमा मिल्दछ अरे। लोकुत्तर चित्तले काय वाक दुष्चरित्रको जरीदेखि उकेलेर फाल्ने भएकोले 3वटी विरति चेतसिक लोकुत्तर चित्तमा एकसाथ मिल्दछ। लौकिक चित्तमा मुसावादा विरतिले मुसावादालाई मात्र प्रहार गर्छ, पिसुनवाचा विरतिले पिसुनवाचालाई मात्र प्रहार गर्छ। त्यस्तै पिसुनवाचा विरति सरी यहाँ फरसवाचा आदिलाई फरसवाचालाई मात्र प्रहार गर्दछ अरे। यस प्रकार एक एक विरतिले एक एकवटालाई मात्र प्रहार गर्ने भएकोले लौकिक कामावचर कुशल चित्त 8वटामा विरति चेतसिक एकसाथ मिल्दैन रे, मिल्दैन भनेछ, मिल्दैन, अलग अलग रूपमा कहिले काहीँ अथवा कहिले कहिले मात्र मिल्दछ। काम भूमिमा रहेको कामावचर कुशल चित्तमा मात्र मिल्दछ। रूपावचर र अरूपावचर भूमिमा पनि कामावचर चित्त उत्पन्न हुन सक्छ, तर रूप अरूप भूमिमा रहेका कामावचर कुशल चित्तमा विरति चेतसिक मिल्दैन रे। फेरि विरति चेतसिक मिल्दैन, किनभने त्यहाँ रूपादि भूमिमा कायवची दुष्चरित्र भनेको छोड्नु पर्ने वस्तु नै हुँदैनन् रे। त्यहाँ चाहिँ काय दुष्चरित्र यस्तो नहुने भएकोले रूपावचर अरूपावचर भूमिमा काय दुश्चरित्र, वची दुश्चरित्र त्यस्तो नहुने भएकोले त्यो छोड्नु पर्ने नै छैन अरे। त्यही भएर विरति चेतसिक उत्पन्न हुँदैन। विरति भनेको छोड्नु पर्ने, गर्न लागेको अकुशल छोड्नु पर्ने, त्यो गरिरहेको छोड्ने पनि होइन। अब अपमन्या चेतसिक करुणा र मुदिता पञ्चम ध्यान चित्तबाट अलग भएको 12वटा महगत चित्तमा, कामावचर कुशल चित्त 8वटामा र सहेतु कामावचर क्रिया चित्त 8वटामा, यस प्रकार 28वटा चित्तमा कहिलेकाहीँ अलग अलग रूपले मात्र मिल्दछ। सत्व प्रज्ञप्तिलाई आरम्भण गरी भावना गर्दा मात्र ध्यान प्राप्तिका समयमा करुणा र मुदिता सम्प्रयुक्त हुन्छ। पृथ्वी कसिन आदि कमठानलाई आरम्भण गरी ध्यान गर्दा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन। फेरि चाहिँ यहाँ करुणा र मुदिता त्यो बेला सम्प्रयोग हुँदैन। पृथ्वी आदि कसिन कमठानलाई आरम्भण गरी ध्यान गर्दा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन। सत्व प्रज्ञप्तिका आरम्भणमा पनि दुखित सत्व प्रज्ञप्ति आरम्भण गर्दा करुणा सुखित सत्व प्रज्ञप्ति आरम्भण गर्दा मुदित उत्पन्न हुन्छ र यस प्रकार आरम्भणको भेदका कारणले अपमन्या चेतसिक सम्प्रयुक्त 28वटा चित्तमा एकसाथ मिल्दैन। पृथक पृथकले कहिले कहिले कहीँ मात्र मिल्दछ। कामावचर शोभन चित्त मध्ये उपेक्षा सहगत चित्त 8वटामा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन। यहाँ सम्प्रयुक्त नहुने लेखेको उपेक्षा सहगत चित्त 8वटामा, त्यो पनि कामावचर शोभन चित्तको उपेक्षा सहगत 8वटामा चाहिँ करुणा र मुदिता सम्प्रयुक्त हुँदैन अरे भने कहीँ आचार्यहरूले राय छन्, उनीहरूको आफ्नो व्यक्तिगत राय मात्र हो है। पञ्जिन्द्रिय भनेको प्रज्ञा चेतसिक, पञ्जिन्द्रिय चेतसिक ज्ञान सम्प्रयुक्त चित्त 12वटा र सम्पूर्ण महगत लोकुत्तर चित्त 35वटामा, त्यसरी जम्मा 47वटा चित्तमा मिल्छ भनेको पञ्जिन्द्रिय चेतसिक प्रज्ञा चेतसिक भनेको प्रज्ञा चेतसिक हो। त्यो प्रज्ञा चेतसिक भएकोले 12वटा भनेको यहाँ ज्ञान सम्प्रयुक्त 12वटा भनेको महाकुशलमा, महाविपाकमा, महाक्रियामा है, त्यसमा चाहिँ ज्ञान सम्प्रयुक्त आउँछ नि, त्यो ज्ञान सम्प्रयुक्त मात्र लिएको है। अनि सम्पूर्ण महगत चित्त 27वटा छन् है। यो 27वटा चित्त र 12वटा जोडेर जम्मा गरेर चाहिँ 35वटा चित्तमा जम्मा 35वटा र जम्मा 47 अरे, यो जोडेर 47, 35 र 12 47 गरेको है। ज्ञान सम्प्रयुक्त 12वटा भयो है। 24वटामा चाहिँ आद्यमा चाहिँ ज्ञान सम्प्रयुक्त छ, आद्यमा ज्ञान उपयुक्त छ। यो ज्ञान सम्प्रयुक्त भएको 12वटा लियो कामावचर कुशल चित्तको। त्यसपछि महगत लोकुत्तर चित्त 35वटा भनेको महगत चित्त 27वटा अनि लोकुत्तर चित्त 8वटा जोडेर 35वटा गरेको। यो 35 र 12 जोड्दाखेरि 47वटा, यो 47वटा चित्त प्रज्ञा चित्तसँग प्रज्ञा चेतसिक मिल्छ। अब यहाँ माथि जति नै भनेर आएको छ, यहाँ चाहिँ चार्टमा दिएको छ। शोभन सारान 19वटा 59वटा चित्तमा मिल्छ। विरति चेतसिक 3वटा 16वटा चित्तमा मिल्छ। अपमन्या 2वटा चेतसिक 28वटा चित्तमा मिल्छ। अनि प्रज्ञा चेतसिक पञ्चेन्द्रिय चेतसिक एउटा 47वटा चित्तमा मिल्छ। भर्खर भनेको 47 दियो है। यो माथि गएको नै यहाँ चार्टमा देखेको। यसरी चाहिँ कुन कुन चित्त कुन कुन चेतसिकसँग मिल्छ भनेर यसरी देखाएकोलाई सम्प्रयोग नय भनिन्छ। अब सम्प्रयोग नयपछि सङ्ग्रहणीय, तल चाहिँ सङ्ग्रहणीय आउँछ। सङ्ग्रहणीय भनेको के त? चैतसिकसँग चित्त मिल्ने नियमलाई जानिसकेपछि चित्तमा चेतसिक मिल्ने नियमलाई जान्नु आवश्यक हुन्छ। त्यसको ठ्याक्क विपरीत अघि चाहिँ सम्प्रयोग नय भनेको चैतसिक चित्तसँग मिल्ने, अब सङ्ग्रहणीय भनेको चित्त चैतसिकसँग मिल्ने। यो चित्त यति चैतसिकसँग मिल्दछ इत्यादि रूपले प्रत्येक चित्त चैतसिकसँग मिलेको देखाउनुलाई सङ्ग्रहणीय भनिन्छ। अब सबभन्दा पहिला लोकुत्तर देखाएको छ है, अघि चाहिँ अकुशल देखाएको छ, यहाँ चाहिँ लोकोत्तर माथि देखाएको छ। लोकोत्तर चित्त सङ्ग्रहणीय रे है, लोकोत्तर चित्तको सङ्ग्रहणीय।
लोकोत्तर चित्त 40 वटा मध्ये प्रथम ध्यान चित्त 8 वटामा अन्य समान चैतसिक, यहाँ चाहिँ लोकोत्तर चित्त 40 वटा मध्ये यहाँ प्रथम ध्यान 8 वटा भनेको सोतापट्टिको चाहिँ प्रथम ध्यान सोतापट्टिको मार्गफल गरेर यहाँ 8 वटा आउँछ नि, त्यही 8 वटा देखाएको। त्यो 8वटामा अन्य समान चैतसिक 13 वटा र अपमन्या वर्जित, वर्जित भनेको अलग भनेको है, अपमन्या वर्जित शोभन चैतसिक 23 वटा, जम्मा चाहिँ शोभन अपमन्या वर्जित शोभन चैतसिक 23 वटा, यस प्रकार 36 वटा चैतसिक सङ्ग्रह हुन्छ। लोकोत्तर चित्तको आरमन निर्वाण हो, अपमन्या चैतसिक आरमन सत्व प्रज्ञप्ति हो। यसरी आरमन नमिलेको कारणले लोकोत्तर चित्तमा अपमन्या चैतसिक मिल्दैन। यहाँ त्यही भएर अपमन्या यहाँ वर्जित भनेको अलग भनेको। लोकोत्तर प्रथम ध्यान 8 वटामा 36 वटा चैतसिकसँग चाहिँ मिल्छ भनेर देखायो। त्यसपछि तलतिर लोकोत्तर चित्त अरहत आदि आर्यहरूसँग हुने चित्त हो रे। लोकोत्तर चित्तमा करुणा र मुदिता भनिने अपमन्या चैतसिक मिल्दैनन् रे। त्यसो हुँदा अरहतहरूसँग करुणा र मुदिता हुँदैन र भनेर प्रश्न गरे। भनेको यहाँ चाहिँ अपमन्या वर्जित भनेछ नि, है यहाँ चाहिँ मार्गफल इत्यादि अरहत भनेको त अरहत भएको र दुःखमुक्त भएकाहरू आर्य पुर्गलहरू, आर्य पुर्गलहरूसँग चाहिँ अपमन्या चैतसिक हुँदैन, यहाँ वर्जित भनेको छ नि, वर्जित भनेकोले हुँदैन भनेको, अपमन्या भनेको मुदिता र करुणा र मुदिता हो। त्यही भएर यहाँ चाहिँ 23 वटा 25 वटा शोभन चैतसिकमा अपमन्या दुईटा वर्जित भएपछि अलग भएपछि 23 वटा बाँकी, यो 23 वटा र अनि यो 13 वटा गरेर 36 वटा चित्तमा मिलेको। अब यहाँ तल के आन्सर दियो, अरहतहरूसँग करुणा र मुदिता हुन्छ अरे। अरहतहरूसँग सधैँ लोकोत्तर चित्त मात्र उत्पन्न भइरहँदैन अरे। अहेतुक क्रिया चित्त र कामावचर शोभन क्रिया चित्त भनिने कामावचर चित्त पनि उत्पन्न हुन्छ अरे। महाक्रिया चित्तमा करुणा र मुदिता दुवै मिलेकोले अरहतहरूसँग करुणा र मुदिता दुवै रहिरहन्छ है। महाक्रिया चित्तमा अब अरहत क्रिया चित्त भनेको अरहतहरूसँग उत्पन्न हुने चित्त हो, मात्र काम मात्र हो। हामीले कुनै पनि कर्म पुण्य काम गर्ने कुशल चित्त उत्पन्न हुने बित्तिकै त्यसको विपाक हुन्छ। यदि क्रिया भन्यो भने विपाक हुँदैन। यो क्रिया चित्तमा करुणा र मुदिता दुवै हुन्छ अरे, त्यही भएर अरहतहरूसँग करुणा र मुदिता दुवै रहन्छ। अब लोकोत्तर चित्तको द्वितीय ध्यान है, लोकोत्तर चित्तको द्वितीय ध्यान 8 वटा। यहाँ 8 8वटा लिएको चाहिँ प्रथम ध्यान सोतापट्टि मार्गफल दुईटा भयो, सकृदागामी मार्गफल, अनागामी मार्गफल, अरहत मार्गफल गरेर यहाँ 8वटा लिएको है। यो 8वटा, त्यो 8वटामा चाहिँ प्रथम ध्यान हुन्छ, द्वितीय ध्यान हुन्छ। अब अघिको प्रथम ध्यान भयो, अहिले द्वितीय ध्यान। लोकोत्तर द्वितीय ध्यान चित्त 8वटामा वितर्क एउटालाई छाडी लोकोत्तर प्रथम ध्यान चित्तमा मिलेको 35वटा चैतसिक सङ्ग्रह हुन्छ। त्यहाँ चाहिँ अघि चाहिँ प्रथम ध्यानमा 36वटा आएको, अब त्यो 36वटा चित्तमा चाहिँ चैतसिकमा चाहिँ एउटा चैतसिक निकाल्ने, वितर्क निकाल्ने। किन भन्दाखेरि यहाँ द्वितीय ध्यानमा चाहिँ वितर्क वर्जित हुन्छ है, वितर्क हुँदैन। त्यही भने यो वितर्क एउटाले हटाइदिने, वर्जित भनेको वितर्कलाई एउटालाई छाडी लोकोत्तर प्रथम ध्यान चित्तमा मिलेको 35वटा चैतसिक सङ्ग्रह हुन्छ। फेरि चाहिँ तृतीय ध्यान, तृतीय ध्यान 8वटामा वितर्क विचारलाई छाडी प्रथम र द्वितीय ध्यानमा मिलेको 34वटा चैतसिक सङ्ग्रह हुन्छ। फेरि एउटा घट्यो है, एउटा एउटा यसरी घटेर यसमा चाहिँ फेरि विचारलाई पनि एउटा चैतसिकलाई माइनस गर्यो। अब लोकोत्तर चित्त चतुर्थ ध्यान चित्त 8वटामा वितर्क विचार र प्रीतिलाई पनि छाड्ने है, प्रीतिलाई पनि छाडेपछि फेरि एउटा घट्यो है, अनि 33वटा बाँकी भयो। फेरि तल आएर लोकोत्तर पञ्चम ध्यान चित्त 8वटामा उपेक्षा वेदना सहितको चतुर्थ ध्यानमा मिलेको ती 33वटा चैतसिक नै सङ्ग्रह हुन्छ है, 33वटा सङ्ग्रह हुन्छ अरे उपेक्षासँग मिलेको। अब तलतिर माथि भनेको नै आउने हो। प्रथम ध्यान 8वटामा 36वटा चैतसिक मिल्छ, द्वितीय ध्यान चित्त 8वटामा 35वटा मिल्छ, तृतीय ध्यान 8वटामा 34वटा चैतसिक मिल्छ, चतुर्थ ध्यान 8वटामा 33वटा चैतसिक मिल्छ। पञ्चम ध्यान 8वटामा 33वटा नै चैतसिक मिल्छ। अब यसपछि महगत सङ्ग्रहणे, महगत चित्तको सङ्ग्रहणे। रूपावचर र अरूपावचर चित्तलाई महगत चित्त भनिन्छ। महगत चित्त 27वटा मध्ये प्रथम ध्यान चित्त 3वटामा अन्य समान चैतसिक 13वटा र विरति चैतसिक 3वटा बाहेकको, है यहाँ बाहेकको भनेको अन्य समान चैतसिक 3वटा र विरति चैतसिक 3वटा बाहेकको। अघि नै आइसक्यो विरति चैतसिक यो रूपावचर अरूपावचरमा उत्पन्न हुँदैन भनेर है, लोकोत्तरमा उत्पन्न हुन्छ है, त्यही भएर बाहेक भनेको। 3वटा बाहेकको शोभन चैतसिक 22वटा गरी जम्मा 35वटा चैतसिक मिल्छ। भनेपछि अन्य समान चैतसिक 13वटा मिल्ने भयो र विरति चैतसिक 3वटा बाहेक शोभन चैतसिक 22वटा, है 25वटामा चाहिँ 3वटा अलग गरेपछि 22वटा हुन्छ। 22 र 13 जोड्दाखेरि 35वटा हुन्छ। यो 35वटा चैतसिक मिल्छ अरे। यसकारण करुणा र मुदिता चैतसिक यी दुईवटा पृथक पृथक रूपले मात्र मिल्दछ अरे। पृथक पृथक रूपले, त्यो पनि कहिलेकाहीँ मात्र उत्पन्न हुन्छ भनेको। महगत द्वितीय ध्यान चित्त 3वटामा वितर्कलाई छाडी, सरी महगत द्वितीय ध्यान चित्त 3वटामा वितर्कलाई छाडी महगत प्रथम ध्यान चित्तमा मिलेको 34वटा चैतसिक सङ्ग्रह हुन्छ भनेपछि यहाँ चाहिँ प्रथममा चाहिँ 35वटा मिल्छ। अब द्वितीयमा आएपछि एउटा चाहिँ वितर्कलाई छाडेपछि एउटा माइनस हुन्छ, 34वटामा मिल्छ। त्यो चाहिँ महगत तृतीय ध्यान चित्त 3वटामा वितर्क र विचारलाई छाडी महगत प्रथम द्वितीय ध्यान चित्तमा मिलेको 33वटा सङ्ग्रह हुन्छ भनेपछि फेरि एउटा के घटाउनै पर्यो, त्यहाँ तृतीय ध्यानमा आएपछि विचारलाई पनि छाड्नु पर्यो है। त्यस्तै तल्लोपट्टि चतुर्थ ध्यान महगत चतुर्थ ध्यान चित्त 3वटामा वितर्क विचार र प्रीतिलाई पनि छाड्नु पर्यो है। प्रीतिलाई पनि छाड्नु अलग भएको पूर्वोक्त 32वटा अरे, यहाँ 33वटा छ, तल आएर चाहिँ फेरि प्रीतिलाई पनि घटाएकोले 32वटा भयो। चैतसिक सङ्ग्रह हुन्छ। महगत पञ्चम ध्यान चित्त 15वटामा वितर्क विचार प्रीति र अपमन्या चैतसिक अलग भएको हो। यहाँ चाहिँ अपमन्या पनि आयो है, अपमन्या चैतसिक अलग भएको पूर्वोक्त 30वटा चैतसिक सङ्ग्रह हुन्छ भनेको। यहाँ 33वटामा मिलेको, अब एउटा के छाड्यो फेरि सरी 32वटामा मिलेको अपमन्या दुईटालाई पनि छाडेपछि अब 30वटा बाँकी हुन्छ। 30वटा चैतसिक सङ्ग्रह हुन्छ अरे। अपमन्या चैतसिकमा स्वमनस्य सहगत भइरहन्छ अरे। अपमन्या है, अपमन्या भनेको नि करुणा र मुदिता भयो। त्यो करुणा र मुदिता भनेको के भन्छ, त्यसमा स्वमनस हुन्छ अरे। तर पञ्चम ध्यान चित्तको ध्यान चित्त सरी उपेक्षायुक्त भइरहन्छ, त्यसैले पञ्चम ध्यान चित्तमा अपमन्या चैतसिक मिल्दैन अरे। त्यही भएर यहाँ अपमन्या चैतसिकलाई पनि वर्जित गरेछ। अब यहाँ तलतिर महगत प्रथम ध्यान 3वटा है, फेरि यहाँ चाहिँ महगत प्रथम ध्यान 3वटा कसरी आयो भनेर फेरि त्यो नि अलमल होला है। महगत प्रथम ध्यान भनेको रूपावचर चित्तमा 15वटामा कुशलमा एउटा प्रथम आउँछ है, द्वितीयमा एउटा प्रथम ध्यान आउँछ, सरी कुशलमा एउटा चाहिँ प्रथम ध्यान आउँछ, विपाकमा एउटा प्रथम ध्यान आउँछ, क्रियामा एउटा प्रथम ध्यान आउँछ। त्यही 3वटा भनेको है, फेरि कन्फ्युज होला। यहाँ चाहिँ महगत प्रथम ध्यान चित्त 3वटामा 35वटा, द्वितीयमा 34वटा, तृतीयमा 33वटा, चतुर्थमा 32वटा अनि पञ्चममा 30वटा चैतसिकसँग मिल्छ। कामावचर शोभन चित्त सङ्ग्रह है, कामावचर चित्त सङ्ग्रह। कामावचर पनि शोभन मात्र भनिन्छ है। कामावचर महाकुशल, महाविपाक र महाक्रिया चित्तलाई कामावचर शोभन चित्त भनिन्छ अरे। कामावचर शोभन चित्त 24वटा छन् है, यसमा 8 8 8 गरेर 24वटा। तीमध्ये महाकुशल चित्त 8 वटामा पहिलो र दोस्रो स्वमनस सहगत है, स्वमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक र ससंखारिक अनि चित्तलाई प्रथम द्वय रे। प्रथम भनेको पहिला आउने, तर द्वय भनेको दुईवटा है। यहाँ चाहिँ तल चाहिँ सङ्ग्रहण देखाउन अगाडि नै यो भनेको। त्यस्तै चाहिँ तेस्रो र चौथो स्वमनस सहगत ज्ञान विप्रयुक्त असंखारिक र ससंखारिकलाई दुईटालाई जोडेर द्वितीय द्वय भनेको। त्यस्तै पाँचौँ र छैठौँ उपेक्षा सहगत ज्ञान सम्पयुक्त असंखारिक र ससंखारिक चित्तलाई तृतीय द्वय, अनि आठौँ र आठौँ उपेक्षा सहगत ज्ञान विप्रयुक्त असंखारिक र ससंखारिकलाई जोडेर चित्तलाई जोडेर चतुर्थ नय भनेर चतुर्थ द्वय भनेर यो दुईटाले ज्ञान सम्पयुक्त ज्ञान विप्रयुक्त अनि फेरि ज्ञान सम्पयुक्त ज्ञान विप्रयुक्त गरेर यसरी लिएको, दुईटा दुईटाले लिएको भएर यहाँ चाहिँ प्रथम द्वय, द्वितीय द्वय, तृतीय द्वय, चतुर्थ द्वय भनेको। अब तलपट्टि त्यस्तै रूपले महाक्रिया र महाविपाक चित्तमा पनि चार चारवटा द्वय हुन्छन्। अब सबभन्दा पहिला महाकुशल प्रथम द्वयमा, महाकुशल प्रथम द्वय भनेको नि महाकुशल चित्त 8 नम्बर 1 देखि 8 नम्बरमा 1 नम्बर र 2 नम्बरको लिएको है, 1 नम्बरको र 2 नम्बरको स्वमनसगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त एउटा, स्वमनसगत ज्ञान विप्रयुक्त ज्ञान सम्पयुक्त असंखारिक चित्त एउटा, ससंखारिक चित्त एउटा गरेर दुईटा जोडेर यहाँ प्रथम द्वय भनेको है। यो महाकुशल प्रथम द्वयमा अन्य समान चेतसिक 13वटा र शोभन चेतसिक 25वटा, यस प्रकार 38वटा चेतसिक सङ्ग्रह हुन्छ भनेको। यो अन्य समान चेतसिकवटा पनि मिल्छ अनि शोभन चेतसिक 25वटा पनि मिल्छ, सबै मिल्छ है यसमा। यस प्रकार 38, यो दुईटाले जोडेर 38वटा चेतसिक सङ्ग्रह हुन्छ अरे। अब 2 नम्बरमा महाकुशल द्वितीय द्वय भनेको छ है। यहाँ प्रथम द्वय, अब यहाँ द्वितीय द्वय, द्वितीय द्वय भनेको नि 3 नम्बर र 4 नम्बरको विप्रयुक्तलाई लिएको। स्वमनस सहगत ज्ञान विप्रयुक्त असंखारिक एउटा ससंखारिक एउटा लिएर यहाँ द्वितीय द्वय भनेको। यसमा चाहिँ अन्य समान चेतसिक 13वटा र प्रज्ञा पञ्चेन्द्रिय चेतसिक बाहेकको शोभन चेतसिक 24वटा। यहाँ ज्ञान विप्रयुक्त भएकोले यहाँ प्रज्ञा चेतसिक आउँदैन, ज्ञान नभएको भनेको नै है यहाँ ज्ञान विप्रयुक्त। त्यसमा चाहिँ प्रज्ञा चेतसिक अथवा पञ्चेन्द्रिय चेतसिक चाहिँ वर्जित अथवा बाहेक 24वटा चेतसिकमा मिल्छ भनेको। भनेपछि 24 र 13 गरेर 37वटा, अघि चाहिँ 38वटा मिलेको, यहाँ आएर 37वटा के हट्यो, प्रज्ञा चेतसिक एउटा हट्यो। अब तल फेरि आएर महाकुशल तृतीय द्वयमा अन्य समान चेतसिक 13वटा र प्रीति बाहेकको शोभन चेतसिक 24वटा अरे। त्यो भनेको तृतीय द्वय भनेपछि के आयो यसमा, उपेक्षा आयो है। सोमनस भइसक्यो। अब यो भनेको 5-6 नम्बरको चित्त, तृतीय द्वय भनेको 5 नम्बर र 6 नम्बरको चित्त, 5 नम्बर र 6 नम्बरको चित्तमा उपेक्षा हुन्छ। उपेक्षा चित्तमा प्रीति उत्पन्न हुँदैन, अघि नै आइसक्यो है, प्रीति उत्पन्न हुँदैन। त्यही भएर अन्य समान चेतसिक 13वटा र प्रीति बाहेकको शोभन चेतसिक 24वटा भनेपछि शोभन चेतसिक 25वटामा प्रीति एउटाले छाडेर बाँकी सबै लिएपछि 24वटा हुन्छ। यो दुईटा जोड्दाखेरि 37वटा चेतसिक सङ्ग्रह हुन्छ। महाकुशल चतुर्थ द्वय, चतुर्थ द्वय भनेको 7 नम्बर र 8 नम्बरको चित्त, महाकुशलको 7 नम्बर र 8 नम्बरको चित्त, त्यसमा पनि के आउँछ, उपेक्षा भएकोले प्रीति वर्जित हुन्छ अनि ज्ञान विपरीत भएकोले प्रज्ञा पनि वर्जित हुन्छ। प्रज्ञा र प्रीति बाहेक अरू सबै मिल्छ भनेपछि यसमा कतिवटा आयो, 36वटा आयो। 13वटा र यहाँ 23वटा, 23वटा भनेको दुईटाले निकालेको, पञ्चेन्द्रिय निकालेको, प्रीतिलाई निकालेको, दुईटाले निकालेपछि 25मा 2 माइनस गर्दाखेरि 23वटा भयो। यो 23वटा र 13वटा जोडेपछि 36वटामा सङ्ग्रह हुन्छ। अब त्यस्तै चाहिँ महाक्रिया, महाकुशलपछि महाक्रिया, महाक्रिया प्रथम द्वय है। महाक्रिया प्रथम द्वय भनेको क्रिया चित्तको 1 नम्बर र 2 नम्बरकोमा पनि
चिया खुवाउँछन् भगवती मेला।
प्रथम र अन्य समान चेतसिक 13वटा र विरति बाहेकका 22वटा शोभन चेतसिक गरी जम्मा 35वटा चित्तमा मिल्छ, चैतसिकमा मिल्छ अरे। यसमा के वर्जित भयो? विरति चैतसिक वर्जित भयो है। यहाँ क्रिया चित्तमा विरति आउँदैन। त्यस्तै महाक्रिया द्वितीय द्वयमा अन्य समान 13वटा है विरति र पन्या। यहाँ चाहिँ महाक्रिया द्वितीय द्वय भनेको ज्ञान विपरीत भएकोले प्रज्ञा पनि आउँदैन, यसमा प्रज्ञा पनि बाहेक हुन्छ है। विरति र प्रज्ञा बाहेक भनेको 4वटा बाहेक गर्नु पर्यो। 25वटामा 4 माइनस गर्दाखेरि 21वटा हुन्छ। यही शोभन चित्त 21वटा र अन्य समान चित्त, सरी शोभन चैतसिक 21वटा र अन्य समान चैतसिक 13वटा जोडेपछि 34वटा हुन्छ। यही 34वटा चित्तमा मिल्दछन् रे। महाक्रिया तृतीय द्वय है, महाक्रिया तृतीय द्वय भनेको 6 र 7 नम्बर, 5 र 6 नम्बरको चित्त, महाक्रियाको 5 नम्बर र 6 नम्बरको चित्त है। अन्य समान चैतसिक 13वटा र विरति र प्रीति वर्जित अथवा अलग भएको 21वटा शोभन चैतसिक मिल्छ गरी जम्मा चाहिँ 34वटा चैतसिक मिल्छ अरे। 8 नम्बरमा महाक्रिया चतुर्थ द्वय भनेको क्रिया चित्तको 7 नम्बर र 8 नम्बरको दुईटा, अन्य समान चैतसिक 13वटा, विरति 3वटा, प्रज्ञा एउटा, प्रीति एउटा गरेर जम्मा चाहिँ 5वटा माइनस विरति 3वटा भयो, प्रज्ञा 1 भयो, यो प्रीति 1 गरेर 5वटा हुन्छ। यो 5वटा अलग बाहेकको 20वटा अरे। 25मा 5 माइनस गर्दाखेरि 20 बाँकी हुन्छ। यो 20वटा शोभन चैतसिक अनि अन्य समान चैतसिक 13वटा गरेर 33वटा चैतसिकमा मिल्छ। अब अहिले चाहिँ जति नै क्लासमा आइरहेछ त्यो सबै चाहिँ चित्त र चैतसिक चाहिँ सबै कण्ठ भएपछि मात्र बुझ्ने हो है। धेरैले चाहिँ अब चित्त कण्ठ छैन भने, कसैले चाहिँ चैतसिक कण्ठ छैन भने, यदि चित्त चैतसिकको स्वरूपलाई चाहिँ बुझ्न सकेको छैन भने यो चाहिँ सायद बुझ्दैन होला है। अनि चित्त र चैतसिकको चाहिँ सबै चाहिँ स्वरूप चाहिँ आफैले चाहिँ सबै बुझेर यो आफै पढ्नुभयो भने आफैले पनि बुझ्छ। यो बुझ्नको लागि यहाँ सुरुमा नै भनेछ है, सुरुमा नै के भनेछ, चित्त र चैतसिकको स्वरूप बुझिसकेपछि मात्र यो बुझ्छ भनेर सुरु यो सम्प्रयोग नयको सुरुमा नै भनेछ, यसैमा भनेछ। महाक्रिया चित्त अरहतहरूसँग हुने चित्त हो। अरहत पुद्गलले दुष्चरित्र एवं दुराजीवी आदिलाई निशेष रूपले प्रहाण गरिसकेकोले दुष्चरित्र दुराजीवी आदिबाट विरक्त हुनुपर्ने हुँदैन। त्यसैले महाक्रिया चित्तमा विरति चैतसिक सम्प्रयुक्त हुँदैन अरे है। अघि चाहिँ महाक्रिया चित्तमा चाहिँ विरति छैन है। किन विरति अलग अलग गरेछ, किन अलग गरेको त भन्दाखेरि विरति भनेको नि गर्न लागेको अकुशलबाट अलग हुने हो है। के भने अरहतहरूसँग चाहिँ यो महाक्रिया चित्त अरहतहरूसँग उत्पन्न हुने, अरहतहरूको अगाडि चाहिँ यहाँ अकुशल कर्म गर्ने चाहिँ सम्बन्ध त आउँदैन है। त्यही भएर यसबाट अलग हुनुपर्ने जरुरी छैन अरे। त्यही भएर विरति चैतसिक वर्जित भएको। तर अरहतका सन्तानमा मात्र हुने यो महाक्रिया चित्तमा ज्ञान विप्रयुक्त कसरी भयो अरे है। यहाँ चाहिँ फेरि प्रश्न आयो, ज्ञान विप्रयुक्त कसरी भयो, यो विद्वानहरूद्वारा विचारणीय छ अरे है। यहाँ चाहिँ केही जवाब छैन, विचारणीय छ भने। अब महाविपाकको आयो, कुशलको गयो, क्रियाको गयो, विपाकको लास्टमा राखेको छ। महाविपाक प्रथम द्वय अपमन्या र विरति अलग भएको 33वटा अन्य समान र शोभन चैतसिक सङ्ग्रह हुन्छ अरे। भनेपछि महाविपाक प्रथम द्वय भनेपछि महाविपाकको 1 नम्बर र 2 नम्बरको चित्तमा अपमन्या 2वटा भयो अनि विरति अलग भएको 33वटा अरे। भनेपछि अपमन्या दुईटा पनि अलग, सरी, दुईटा चाहिँ अपमन्या दुईटा भयो अनि विरति अलग भएको 33वटा अन्य समान अन्य समानमा 13वटा, यहाँ 13वटा छुट्याएको है, र शोभन चैतसिक सङ्ग्रह हुन्छ। त्यस्तै महाविपाक द्वितीय द्वयमा अपमन्या विरति र पन्या, त्यहाँ द्वितीय द्वय भनेको नै ज्ञान विप्रयुक्त भएकोले यहाँ पन्या पनि हटेको है, पन्येन्द्रिय हटेको, पन्येन्द्रिय भनेको नै प्रज्ञा हो, अलग भएको 32वटा अरे।
यहाँ चाहिँ 33 वटा आयो, यहाँ चाहिँ 32 वटा। तल 32 वटा कसरी भयो भन्दाखेरि यसैमा मिलेकोलाई एउटा मात्र माइनस गरेको, प्रज्ञालाई मात्र माइनस गरेको, एउटाले घटाएपछि 32 वटा अन्य समान र शोभन चेतसिक सङ्ग्रह हुन्छ। त्यस्तै महाविपाक तृतीय द्वयमा अपमन्या, विरति र प्रीति, यसमा तृतीय द्वयमा आएपछि प्रीति पनि हट्यो। किन प्रीति पनि हटेको हो भन्दाखेरि उपेक्षा भएर हटेको है। तृतीय द्वय भनेको नि 5 र 6 नम्बरको चित्त, महाविपाकको 5 र 6 नम्बरमा चाहिँ उपेक्षा हुन्छ, सोमनस हुँदैन, उपेक्षा हुन्छ। उपेक्षा हुने बित्तिकै प्रीति हट्छ है, प्रीति हटेको अलग भएको 32 वटा अन्य समान र शोभन चेतसिक सङ्ग्रह हुन्छ। महाविपाक चतुर्थ द्वय, चतुर्थ द्वय भनेको लास्टको दुईटा, 7 र 8 नम्बरको, महाविपाकको 7 र 8 नम्बरको दुईटा चित्त, अपमन्या, विरति, पन्या र प्रीति अलग भएको 31 वटा अन्य समान र शोभन चेतसिक सङ्ग्रह हुन्छ। यसरी चाहिँ यहाँ तल चार्ट पनि दिएको छ। प्रथम द्वयमा कुशल क्रिया विपाक, यहाँ चाहिँ सबैको एकैचोटि दिएको छ है। प्रथम द्वयको महाकुशलको प्रथम द्वयमा चाहिँ 38 वटा मिल्छ, क्रियामा 35 वटा मिल्छ, अनि विपाकमा 3 वटा मिल्छ, 33 वटा मिल्छ। त्यस्तै चाहिँ द्वितीय द्वयमा 37 वटा मिल्छ, कुशलमा 37 वटा, क्रियामा 34 वटा, विपाकमा 32 वटा। तृतीय द्वयमा कुशलमा 37 वटा, क्रियामा 34 वटा, विपाकमा 32 वटा। चतुर्थ द्वयमा कुशलमा 36 वटा, क्रियामा 33 वटा, विपाकमा 31 वटा। यसरी चाहिँ चित्तसँग चाहिँ चेतसिक मिल्नेहरू यहाँ चाहिँ दिएको। अब अकुशल, लास्टको अकुशल, अकुशल चित्त सङ्ग्रहले अकुशल चित्त 12 वटा मध्ये लोभमूल असंखारिक चित्त 4 वटा र द्वेषमूल असंखारिक चित्त 1 वटा गरी 5 वटा चित्तको पहिलो वर्णन हुन्छ अरे। त्यसपछि लोभमूल र द्वेषमूल ससंखारिक चित्त 5 वटा र मोहमूल चित्त 2 वटाको वर्णन हुन्छ भने। प्रथम असंखारिक चित्तमा है, प्रथम असंखारिक चित्तमा 19 वटा चैतसिक मिल्दछ अरे। त्यसमध्ये सर्वसाधारण चैतसिक 60 वटा सम्पूर्ण चित्तमा मिल्ने भएकोले यसमा पनि मिल्ने भइहाल्यो अरे। पकिनक चैतसिक 6 वटा पनि यसमा मिल्छ। अकुशल चित्त साधारण चैतसिक 4 वटा है, अकुशल साधारण चैतसिक 4 वटा भनेर अघि नै भनिसके, 4 वटा सम्पूर्ण अकुशलमा मिल्ने भएकोले यसमा पनि मिल्दछ। यस प्रकार 70 वटा भयो रे, जम्मा चाहिँ 70 वटा मिल्यो रे। यो चित्त लोभमूल हो, त्यस्तै दृष्टिगत सम्पयुक्त पनि हो रे, है, मिथ्या दृष्टिले युक्त पनि हो रे। त्यसैले यसमा चाहिँ लोभ र दिट्ठी चेतसिक पनि मिल्दछ, लोभ र दिट्ठी चेतसिक पनि मिल्दछ। पूर्वोक्त 70 वटा र 2 वटा चेतसिक गर्दाखेरि 19 वटा चेतसिक मिलेको भयो रे है, 19 वटा चेतसिक मिलेको। अब द्वितीय असंखारिक, यहाँ ससंखारिक भएपछि गएपछि असंखारिक आयो है, द्वितीय असंखारिक। द्वितीय असंखारिक चित्तमा द्वितीयगत विपयुक्त, यहाँ द्वितीय भनेको नि 3 नम्बर र 4 नम्बरको द्वितीयगत विपयुक्त भएकोले द्वितीयगत दिट्ठी चैतसिक मिल्दैन भनेको, विपयुक्त भएकोले दिट्ठी चैतसिक मिल्दैन, तर यसमा मान चैतसिक मिल्दछ अरे। त्यसैले यसमा पनि प्रथम असंखारिक चित्तमा जस्तै 19 वटा चैतसिक नै सङ्ग्रह हुन्छ अरे। तृतीय एवं चतुर्थ असंखारिक चित्त है, असंखारिक चित्त। उपेक्षा सहगत भएकोले यसमा प्रीति चैतसिक मिल्दैन, त्यसैले यी दुईवटा चित्तमा पनि 18 वटा चैतसिक मात्र सङ्ग्रह हुन्छ। भनेपछि अघिको 19मा चाहिँ एउटा चाहिँ प्रीति एउटाले निकालेपछि 18 वटा हुन्छ, यही 18 वटा हुन्छ। दोमनस सहगर पटिक सम्पयुक्त असंखारिक चित्त पञ्चम असंखारिक चित्त हो रे है, असंखारिकको पाँचौँ असंखारिक चित्त हो रे। यसमा दोष, ईर्ष्या, मत्सर्य र कुकुच्च यी 4वटा चैतसिक प्रीति वर्जित अन्य समान 12वटा रे। भनेको द्वेषमूल चित्त दुईवटामा दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च यो चारवटा चाहिँ मिल्ने भइहाल्यो। अनि यसमा पनि अकुशल चेतसिक 12वटामा प्रीति वर्जित, प्रीति एउटाले छाडेर बाँकी चाहिँ 12वटा सर्व अकुशल साधारण चेतसिक 4वटा गरेर 20वटामा मिल्छ। 12 यसमा चाहिँ 4वटा चाहिँ भयो, 4वटा र 12वटाले सरी है, 4वटा चेतसिक प्रीति वर्जित अन्य समान चेतसिक 12वटा भनेको छ है, त्यो जम्मा गरेर 20वटा चेतसिकसँग मिल्छ। तर ईर्ष्या, मत्सर्य र कुकुच्च चेतसिक पञ्चम असंखारिक चित्तमा एकै प्रकारले मिल्दैन रे, एकै प्रकारले मिल्दैन, एउटा मिल्दाखेरि अर्को मिल्दैन। त्यसैले जुन एक क्षणमा 18वटामा भन्दा बढी चेतसिक यो चित्तमा सम्प्रयुक्त हुँदैन, किनभने ईर्ष्या, मत्सर्य र कुकुच्च 3वटा मध्ये एउटा चित्त क्षणमा एउटा मात्रै मिल्दछ। कहिलेकाहीँ उक्त तीनवटै चेतसिक नमिल्न सक्छ। त्यस्तो अवस्थामा 17वटा मात्र चेतसिक मिल्दछ अरे। यहाँ 18वटाको ठाउँमा 17वटा मात्र मिल्दछ भने कहिलेकाहीँ। स्वमनस सहगत दिट्ठिगत सम्प्रयुक्त असंखारिक आदि 5वटा ससंखारिक आदि 5वटा ससंखारिक चित्तमा सम्प्रयुक्त हुने चैतसिक पनि पूर्वोक्त असंखारिक चित्त 5वटामा मिल्ने चैतसिक समान नै हो रे। तर यसमा थिन र मिद्ध चैतसिक दुईवटा पनि मिल्दछ। जस्तै प्रथम असंखारिक चित्तमा 19वटा चैतसिक मिल्दछ। यसमा चाहिँ दुईवटा थिन र थिन मिद्ध चैतसिक राख्दा 21वटा चैतसिक हुन्छ अरे। त्यसैले प्रथम असंखारिक चित्तमा 21वटा चैतसिकमा मिल्छ। त्यस्तै प्रकारले असंखारिक र ससंखारिक चित्तमा मिलेको चैतसिक सङ्ख्या तल लेखिए अनुसार छ। अब असंखारिक प्रथममा चाहिँ 19वटा, द्वितीयमा 19वटा, तृतीयमा 18वटा, चतुर्थमा 18वटा, पञ्चममा 20वटा मिल्ने है। त्यस्तै ससंखारिक प्रथममा 21वटा, ससंखारिक द्वितीयमा 21वटा, ससंखारिक तृतीयमा 20वटा, ससंखारिक चतुर्थमा 20वटा, ससंखारिक पञ्चममा 22वटा चैतसिक मिल्दछ अरे। अब त्यसपछि मोहमूल चित्त। मोहमूल चित्त दुईवटा मध्ये उद्धच्च सहगत चित्तमा छन्द र प्रीति अलग भएको अन्य समान चैतसिक 11वटा। अन्य समान चैतसिक 13वटा मध्ये छन्द र प्रीति दुईटाले अलग गरेर बाँकी 11वटा र अकुशल साधारण चैतसिक 4वटा जम्मा गर्दाखेरि 15वटा, यो 11 र 4 जोड्दाखेरि 15वटा। यस प्रकार 15वटा चैतसिक सङ्ग्रह हुन्छ अरे। त्यस्तै विचिकित्सा सहगत चित्तमा छन्द, प्रीति र अधिमोक्ष अलग भएको अन्य समान चैतसिक 10वटा, अकुशल साधारण चैतसिक 4वटा र विचिकित्सा 1वटा गरी जम्मा 15वटा चैतसिक सङ्ग्रह हुन्छ। अकुशल योगी चैतसिक, अकुशल साधारण चैतसिक 4वटा तथा छन्द, प्रीति, अधिमोक्ष वर्जित अन्य समान चैतसिक 10वटा, अन्य समान चैतसिक 13वटा मध्ये छन्द, प्रीति, अधिमोक्ष वर्जित भनेको छ। 3वटा वर्जित गरेपछि 10वटा बाँकी हुन्छ। अकुशल साधारण चैतसिक 4वटा गरेर जम्मा 14वटा चैतसिक सम्पूर्ण अकुशल चित्तमा मिलेकोले यसलाई अकुशल योगी चैतसिक भनिन्छ। अकुशल योगी चैतसिक। अब अहेतुक चित्त सङ्ग्रह, अहेतुक चित्त 18वटा मध्ये हसितुपाद चित्तमा छन्द बाहेकको 12वटा अन्य समान चैतसिक सङ्ग्रह हुन्छ। फोटपन चित्तमा छन्द र प्रीति बाहेकको 11वटा चैतसिक, 11वटा अन्य समान चैतसिक सङ्ग्रह हुन्छ। मनोद्वारा वजन चित्तलाई फोटपन चित्त भनिन्छ अरे। है, मनोद्वारा वजन चित्तलाई यहाँ चाहिँ बोठब्बन भनेर राखेको छ, फोठब्बन पनि भनिन्छ है। यहाँ चाहिँ ओठब्बन भनेको छ, त्यो पनि भनिन्छ है। सोमनस सहगत सन्तिरण सुख सन्तिरण चित्तमा छन्द र वीर्य बाहेकको 11वटा अन्य समान चैतसिक सङ्ग्रह हुन्छ अरे। सोमनस सहगत सन्तिरण है, सन्तिरणको सुख सन्तिरण त्यो पनि है, सुखमा मात्र सोमनस आउँछ। चित्तमा छन्द र वीर्य बाहेकको 11वटा अन्य समान चैतसिक सङ्ग्रह हुन्छ। मनोधातु 3वटा र अहेतुक प्रतिसन्धि 2वटा, छन्द प्रीति र वीर्य बाहेकको 10वटा अन्य समान चैतसिक सङ्ग्रह हुन्छ। पञ्चद्वारा वजन र सम्प्रतिष्ठान चित्त दुईवटालाई मनोधातु त्रय भनिन्छ अरे। मनोधातु त्रय। उपेक्षा सहगत सन्तिरण चित्त दुईवटालाई अहेतुक प्रतिसन्धि युगल भनिन्छ अरे। यो दुईटालाई उपेक्षा सहगत सन्तिरण चित्त दुईवटालाई अहेतुक प्रतिसन्धि युगल भनिन्छ अरे। त्यो भनेको प्रतिसन्धि युगल भनेको नि हामी जन्म लिने जाने चित्त भनेको है। उपेक्षा सहगत सन्तिरण चित्त एउटामा चाहिँ कुशलमा आउँछ, एउटा अकुशलमा आउँछ। त्यो भनेको अहेतु कुशल विपाकमा एउटा आउँछ, अहेतु अकुशल विपाकमा एउटा आउँछ। अहेतु कुशल विपाकमा चाहिँ आएको चाहिँ सन्तरण चित्तले चाहिँ सुगतिमा चाहिँ जन्म प्रतिसन्धि ग्रहण गर्छ। अनि अहेतु अकुशल विपाकमा आउने सन्तरणले दुर्गतिमा जन्म ग्रहण गर्छ। यहाँ प्रतिसन्धि युगल भनिन्छ भने प्रतिसन्धि भनेको नि यहाँबाट मृत्यु भएर अर्को जन्म चाहिँ जोइन हुने है, सन्धि हुने जोड्ने, यसलाई प्रतिसन्धि भनिन्छ। विपञ्च विज्ञान 10वटामा 60वटा सर्वचित्त साधारण चैतसिक मात्र सङ्ग्रह हुन्छ अरे। विपञ्च विज्ञान 10वटामा सर्वचित्त साधारण चैतसिक 60वटा मात्र सङ्ग्रह हुन्छ, अरू कुनै पनि चैतसिक मिल्दैन। उपयुक्त नियम अनुसार अहेतुक चित्तमा मिलेको चैतसिक सङ्ग्रह यस प्रकार तल लेखे अनुसार हुनु। यहाँ चाहिँ तल असितोपाद 12वटा माथि हामीले पढेर आएको नै यसमा चाहिँ तालिका जस्तै दिएको है। असितोपाद चित्तमा चाहिँ 12वटा चैतसिक मिल्छ। फोटपन बोठपन चित्तमा 11वटा चित्तमा चैतसिक मिल्छ। सुख सन्तिरण 11वटा मिल्छ। मनोधातु त्रय र एवं प्रतिसन्धि युगल है चित्तमा चाहिँ 10वटा चैतसिक मिल्छ। द्विपञ्च विज्ञानमा चाहिँ 60वटा सबै चित्त साधारण चैतसिक 60वटा मात्र मिल्छ, अरू कुनै पनि मिल्दैन। सम्प्रयोग नय र सङ्ग्रह नय यहाँ तल दिएछ। उपयुक्त वर्णन अनुसार सम्प्रयोग नय 16वटा र सङ्ग्रह नय 33वटा तल लेखे अनुसार हुन्। अन्य समान चैतसिक सम्प्रयोग नय 60वटा, अकुशल चैतसिक सम्प्रयोग नय 5वटा। हामीले तले माथि चाहिँ पढेर आएकोलाई नै सम्प्रयोग नय एक पटकको सम्प्रयोग नय दुई पटकको गरेर यहाँ चाहिँ भनेको है। सोमनस चैतसिक सम्प्रयोग नय 5 गरेर 16, सङ्ग्रह नय 33वटा। लोकुत्तर चित्त सङ्ग्रह नय 5, महगत चित्त सङ्ग्रह नय 5, कामावचर शोभन चित्त सङ्ग्रह नय 12, अकुशल चित्त सङ्ग्रह नय 7, अहेतुक चित्त सङ्ग्रह नय 4 र जम्मा 33वटा। चैतसिकलाई चित्त समान गर्नु रे है, चित्त समान चाहिँ कसरी गर्ने? स्पर्शन अनुभवन आदि स्वभाव लक्षण अनुसार चैतसिक 52 प्रकारका छन्, तर चित्तमा मिल्ने हिसाबले गिन्ती गर्दा चैतसिक धेरै प्रकारमा विभक्त हुन्छ अरे। उदाहरणका निम्ति फस्स चैतसिक संक्षेपमा 89वटा र विस्तृतमा 121वटा चित्तमा मिल्दछ। प्रत्येक चित्तमा मिल्ने हिसाबले फस्स चैतसिक संक्षेपमा 89वटा र विस्तृतमा 121 प्रकारका नै छन् रे। 89वटा वा 121वटा चित्त 52वटा चैतसिकमा मिल्छ, त्यसैले फस्स पनि 52वटा चैतसिकमा मिल्छ अरे। तर फस्स फस्समा नै मिल्दैन अरे, त्यसैले फस्स 51वटा चैतसिकमा मात्र मिल्दछ अरे। यस्तै नै अरू चैतसिकलाई पनि गिन्ती गर्ने र चैतसिक मिल्ने वा मिलेको नियमलाई जान्नुपर्ने हुन्छ अरे। यो चाहिँ यति मात्र हो आजको सम्प्रयोग नै र सङ्ग्रह नै यति नै हुन्छ है। अब अर्को सातादेखि चाहिँ अब जाँच पनि सुरु हुने भएकोले आजको क्लासलाई चाहिँ हाम्रो क्लास पनि यो सकिएकै हो।
सम्प्रयोग नय र सङ्ग्रह नय सायद धेरैजनाले चाहिँ बुझ्नुहुन्न होला, मेरो है अनुमान चाहिँ कसै कसैले बुझ्नु भएको पनि हुनसक्छ। यो बुझ्नको लागि यहाँ चाहिँ क्लासमा यसो बसेर मैले भनेको भरमा चाहिँ मात्र पनि बुझ्दैन है। पहिलादेखि सुरुदेखि भनेर आएको चित्तको स्वरूप, चैतसिकको स्वरूप है, 121 प्रकारको चित्तको स्वरूप खरर आएपछि मात्र है, त्यस्तै 52 प्रकारको चैतसिक खरर आएपछि मात्र हामीले बुझ्न सक्ने सम्प्रयोग नय र सङ्ग्रह नय हो। यो सम्प्रयोग नय सङ्ग्रह नय चाहिँ केही पनि नबुझेमा आफैले पनि चित्तको र चैतसिकको स्वरूपलाई चाहिँ राम्ररी बुझेर आफै स्व अध्ययन गरे पनि यो फेरि सजिलो छ, गाह्रो छैन है। त्यसको स्वरूप नबुझेपछि मात्र यो अलमल हुने, यो बुझ्न पनि नसक्ने हुन्छ है। यसमा चाहिँ अब जाँच पनि आउन लागिसक्यो, राम्ररी सबै विद्यार्थीहरूले जाँच दिनुहोस् भन्ने सबैलाई चाहिँ अग्रिम शुभकामना पनि छ। आजको क्लास पनि यही चाहिँ अब टुङ्ग्याउनु पर्ला है, 7:30 पनि लागिसक्यो। कसैलाई केही नबुझेमा पछि अब जुम क्लास त आजै नै सकिन्छ है, हाम्रो पनि सम्पर्क गरेर चाहिँ यहाँ चाहिँ कसैलाई चाहिँ सिक्नु छ भने, नबुझेको चाहिँ केही जान्नु छ भने चाहिँ सम्पर्क गरेर यहाँ आउनुभए पनि हुन्छ। जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ म सिकाइदिन्छु, यहाँ फिजिकल रूपमा नै क्लास लिएर पनि सिकाइदिन्छु। यति भन्दै आजको क्लास चाहिँ यहीँ टुङ्ग्याउनु पर्ला। सबैलाई चाहिँ मङ्गल होस्, भवतु सर्व मङ्गल।